नमस्ते गाइस, म आज चाहिँ यो सानेपा स्थित सृजना फ्लावर नर्सरीले खोलेको आज आउटलेट ओपनिङ समारोहमा आइरहेको छु। दाइ आउँदै हुनुहुन्छ। दाइ नमस्कार है।
नमस्कार।
अनि हामीलाई बोलाएर तपाईँ ढिला आउनुभयो त। अनि
म आइकन गएको।
एकल नर्सरी यही हो, सृजना फ्लावर नर्सरीले खोलेको आउटलेट हो यो। ल कस्टमर आइसक्नुभयो, तपाईँ चाहिँ घरमै बसेर एकदम राम्रो छ। यसको आउटलेट चाहिँ यतापट्टि पनि छ, एकदमै गार्डन यतापट्टि छ, नर्सरी व्यवसाय। त्यसपछि यतापट्टि यो वालमा सजाएर एकदम फुलहरूलाई चाहिँ सजाएर राख्नु भएको छ उहाँले। त्यसपछि यहाँ तल अर्को नर्सरीमा भक्तपुरमा पनि ठुलो ठुलो एरियामा गर्नुभएको छ, अनि यही माथि सानेपामा पनि छ। तर यो चाहिँ आउटलेट बिक्री कक्षको रूपमा उहाँले आजबाट चाहिँ कारोबार सुरु गर्न लाग्नु भएको छ। त्यही निम्ता मान्नको लागि म पनि उहाँको निम्ता मान्नको लागि यहाँ सानेपा स्थित सृजना फ्लावर नर्सरीको आउटलेटमा आएको छु।
होइन, यो नयाँ बनेर गरेको
कहाँ नयाँ पुरानै हो नि, यही हो हाम्रो।
उयो नयाँ अहिले नयाँ बनायो, अहिले नयाँ बनायो।
माथि नयाँ भन्नुभएको
नयाँ बनाएपछि त अहिले त जेमा नि उद्घाटन त अनि गर्नै पर्यो।
व्यापार फेरि दोहोऱ्याएर व्यापार गर्ला हो क्या।
नयाँ परिवारमा नयाँ छोराछोरी जन्मिहाल्थे।
पहिलाको ठाउँभन्दा ठाउँ चाहिँ अलिक कम भयो कि उता भित्रपट्टि छ अलिकति।
अनि एकछिन उद्घाटनलाई गरेर
यो त हामीले लाग्यो नि, यो चाहिँ यहीँ तपाईँहरू अर्कोमा सार्नुहुन्छ होला कि ट्रान्सप्लान्ट गर्नुहुन्छ होला। हाम्रो सृजना फ्लावर नर्सरीले काठमाडौँ उपत्यकामा रहेका जति पनि नर्सरी व्यवसायीहरू छन्, ती नर्सरी व्यवसायीहरू प्रायः सबैलाई इन्भाइट गर्नुभएको छ आफ्नो आउटलेट देखाउनुको लागि। कतिपय यहाँ आउने बोट बिरुवाहरू विदेशबाट निर्यात आयात गर्ने बोट बिरुवाहरू, फुलका बिरुवाहरू चाहिँ यो सृजना फ्लावर नर्सरीले पनि मगाएर अरू काठमाडौँ उपत्यकाका अन्य नर्सरीहरू व्यवसायीहरूलाई पनि बिक्री गर्ने गर्दछ भने, अनि सृजना नर्सरीमा नभएका कुनै बोट बिरुवाहरू अन्य देशबाट लिएर आयातित बोट बिरुवाहरू अरू अरू नर्सरी मार्फत पनि सृजना नर्सरीले यहाँबाट यहाँ पनि सेल्स गर्ने गर्छ। र यहाँ चाहिँ आउटलेट सँगसँगै बिक्री कक्ष नै भनौँ, अन्य यसको भक्तपुरको दधिकोट स्थित ठुलो एउटा त्यहाँ पनि उसको उत्पादन कक्ष छ र योभन्दा माथि रहेको अर्को पनि उत्पादन कक्ष छ। त्यहाँबाट चाहिँ सम्पूर्ण उत्पादन भइसकेका फुल बिरुवाहरूलाई यहाँबाट बिक्री वितरण गर्ने योजना अनुरूप यहाँको आउटलेट सञ्चालन गरेको छ।
पानी केले दिने हो? हजुरले कुनैमा पर्छ कुनैमा पर्दैन। यो पानी दिनै झन्डा यसमा।
यो सुनको भाउ किन बढेको भनेको सुन चाहिँ सबै यता ल्याउनु भएको छ र बढेको छ त। ल यी सबै बेल्ट पनि सुनले बाँधिदिनु भएको छ। सुन बढ्यो होला, अलिकति बढ्यो होला सर होइन?
अलिकति हल्का डलरै तपाईँको दुईटै 68, 69, 70 थिए, अहिले 145, 39 रुपियाँ खरिद किन्नुपर्छ।
प्रतिस्पर्धा पनि भएर
प्रतिस्पर्धा भन्दा नि पहिला
अनि उत्पादन पनि फेरि यही ल्याएर फेरि अरू अरूबाट पनि अलिक सस्तोमा आउँछ नि त।
यो एउटा मार्केट बनाएर
यो घरभित्र र घर बाहिर सजाउने प्लान्टहरू भए एकदमै राम्रो हुन्छ। यो सायद इन्डोर प्लान्टहरू सबै। यो घरमा लगेर राखेको पनि यस्तै प्लान्ट फुले जस्तै भएको छ। दा अहिले चलेको प्लान्ट भनेको यो होइन, यो भित्र त्यो मिस्टेरिया के नाम त्यसको?
त्यसको पिस लिली।
अँ त्यो अस्ति मैले त्यहाँबाट लगाएको थिएँ एउटा पहेँलो भाँडाको, फुलेर चाहिँ एउटा।
Peace lily. अब यो
तर यो अलि त्यहाँ चाहिँ अलिकति जस्तो छुट्टै मिलेको जस्तो थियो, यो त अलिक गजागुजुको धेरै भयो। त्यो के हुनु अझै पाक्दाखेरि भयो।
होइन, गजागुजी त बाक्लो राखेर नि, बाक्लो राखेको छैन।
ट्याक्कै हेर्दाखेरि चाहिँ अर्कै खालको देखिँदो रहेछ यो, के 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 जस्तो, यो मान्छे मान्छे जस्तो पनि देखिन्छ। ल हेर, हेर त के के जस्तो देखियो यो। ल यसलाई चाहिँ बोन्साई भन्छ के अरे।
यो एक थरी मऱ्यो नि।
यो दह्रो, यो पनि दह्रो, यो गम्मा
डढो भए पनि के भने यो यसो यसो ड्यामेज भयो।
यो हेर्दाखेरि त प्लास्टिक जस्तो देखिन्छ त होइन?
प्लास्टिक जस्तै हुन्छ।
यस्तै हुने।
कहाँबाट आउँछ यो चाहिँ?
यो आउन चाहिँ युरोपबाट पनि आउँछ, चाइनाबाट पनि आउँछ, इन्डियाबाट आउँछ। खास चाहिँ यो उसकै हो, चाइनाको क्यालोथियाको रहेछ। इन्डियाबाट ल्याएर हाम्रो चाहिँ बनाए, अनि इन्डियाबाट यहाँ ल्यायो भने अनि हाम्रो चाहिँ यस्तो चिजहरू कमर्सियलाइज गर्न नसकेर सरकारले। उनीहरूको चाहिँ
यस्तो पो हाम्रो कहाँ नि हुन्छ जस्तो लाग्छ है त हेर्दाखेरि।
हुँदैन, फुल्छ हुन्थ्यो उनीहरूले दाउरे छ
ए पात चाहिँ
यो कोप्ला भनेर भनेको।
काठहरूको त्यहाँ, दाउरे चाहिँ त्यही काठ चोर्छ, धेरै पाउँदैछ।
यो म तिनै बोलेको म किन जानु,
आफै जानु
कुन ढिला भने हामीलाई
कहाँ?
बस्नु बस्नु, यहाँ त गर्मी तातो रहेछ फेरि।
के छ बस्नु जागिहाल्छ। कुरा पनि मैले अरू एग्रिमेन्ट अहिलेसम्म एग्रिमेन्ट गरेको थिइनँ, अस्ति मात्रै गरेँ। अहिले त अब वडामा दर्ता गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो भनेर फार्मासिस्ट पुग्यो नि त्यसो। यहाँ पाउँछ भन्नु नि क्या मान्छेलाई, एउटा नि
नमस्कार नमस्कार है, नमस्कार welcome. कपाल किन काट्नु नभए हो कि अर्को वर्षमा काट्ने हो कि? दाइ नमस्कार है।
त्यो लिङ्क चाहिँ फार्मासिस्ट आउँछ होइन, तर भोलि पर्सि यहीँ आइपुग्छ। मान्छेले बताइदियो भने नि यहाँ
सातो कुरा बताइदिनु पर्छ।
माला कहाँ पाउँछ भनेर भने त्यहाँ फुल पाउँछ भने माला पाएपछि भोलि फुल किन्ने क्रम पक्कै यहाँ आउँछ त्यहाँ।
आउँछ
अब मैले बताइदिन्छु, म त सानो सानो यहाँ छ पठाइदिइहाल्ने कि।
बसेर भने तपाईँ त।
खै हामीले फर्निचर जानु।
घुमाइरहने कि क्या।
नजरिया लागे नहीं कहीं ओ नजरिया लागे नहीं कहीं और। नजरिया नजरिया लागे नहीं कहीं लागे नहीं कहीं और नजरिया लागे नहीं कहीं और ओ नजरिया लागे नहीं कहीं और नजरिया लागे नहीं कहीं और लागे नहीं कहीं और लागे नहीं कहीं और। ओ र ना र ना र नु रे ना रे र ना र ना नजरिया लागे नहीं कहीं ओ नजरिया
फेरि कस्तो हुन्छ तपाईँको ट्रेनिङ चाहिँ हामी
कस्तो ट्रेनिङ चाहिँ मैले गर्ने, मेरो छोरीछोरीलाई
त्यो दिँदो रहेछ, जसले ट्रेनिङ गर्यो उसैलाई हो।
जसले त्यो उसैले हो।
ट्रेनिङ गरेपछि बाहिर
ल मेरो छोरा पनि छैन, छोरी पनि छैन, मैले
कर्मचारी
कर्मचारी बर्बाद भएन, खोज्छ मान्छेले।
हिँडिहाल्नु सर आएको।
अरू कुरा गर्नुहोस्।
नेपाली मैले भने हामीले पनि त राखेको
तर यहाँ मतलब गर्दैन, यहाँ तपाईँको कहाँ त्यो एग्रोभेटहरूले कहाँ सबै ल्याएको हुन्छ भनेर फेरि मेडिकल चला हुन्छ पढ्दैन पढाए मान्छेले। अब यो नेपालमा कुरा हुन त नियम त हो, त्यो गर्नुपर्ने हो, तर त्यो टाइट गर्ने कहिले कहिले अब वातावरण मन्त्रालयले
सर्टिफिकेट दिएन के सर? दिएन लाइसेन्स।
गाडी भन्दा कहाँ छैन, बाटो हिँड्ने गाडी लाइन लगाएर।
म त्यहीँबाट आएको।